अहिले बालेन किन बोल्दैन, किन गुपचुप बसिरहेको छ, केही पनि बोल्दैन भन्ने सबैको चासोको विषय रहेको छ। यसमा चाहिँ आफ्नो धारणा छ। मेरो धारणा चाहिँ के भन्नुहुन्छ भने कुनै समय मेयर बलेन शाहले म सिंहदरबार जलाइदिन्छु, म आगो लगाइदिन्छु भनेर अभिव्यक्ति दिनुभएको थियो। त्यसपछि भदौ 23 र 24 गते चाहिँ जेनजी सङ्गठनले चाहिँ नसोचेको काम गर्नुभयो र सिंहदरबार, संसद भवन र विभिन्न नेताहरूको घरहरू सबै जलाइदिए। त्यसपछि उहाँलाई चाहिँ यति गाह्रो भयो कि अब सबै जिम्मेवारी मेरोमा आउँछ। अब फेरि जेनजी टोलीले चाहिँ के भनेको थियो भन्दाखेरि तपाईँको नेतृत्व अब हुनुपर्छ, तपाईँको नेतृत्वमा देश चल्छ, हामीले तपाईँलाई समर्थन गर्छु भनेर भन्नुभएको थियो। त्यसपछि उसले त्योभन्दा अगाडि नै म सिंहदरबार जलाइदिन्छु भनेर भनेको थियो। त्यसपछि अलिकति उहाँ चाहिँ अलिकति डराएको अवस्थाले गर्दाखेरि पनि उहाँले नेतृत्व चाहिँ सम्हाल्नु भएको छैन, किनभने सबै मेरो जिम्मामा आउँछ, मैले नै योजना बनाएको हो भनेर चाहिँ पुष्टि हुन्छ नि त। त्यही भएर उहाँले चाहिँ नेतृत्व उहाँले चाहिँ स्वीकार गरेन, त्यो सम्बन्धी एउटा भयो होइन। त्यसपछि मेयर बलेन शाहले जेनजी सङ्गठनले देशमा आन्दोलन नगरेको भए, कुनै पनि विद्रोह यो नभएको भए केही दिन अगाडि र केही दिन पछाडि, के त यो समयमा कि त केही पछाडि एउटा पार्टी खोल्ने निश्चित थियो र पार्टी खोलिसकेपछि उहाँ चाहिँ पार्टीको अध्यक्ष भएपछि उहाँको करमतमा चल्छ नि त पार्टी। त्यसपछि पछि पछि उहाँको पार्टीले चाहिँ बहुमत ल्यायो भने चाहिँ उहाँ चाहिँ अब जस पहिलाको जस्तै, पहिलाको संविधान जस्तै संविधानको विभिन्न धारा अनुसार उहाँ चाहिँ प्रधानमन्त्री हुने अब निश्चित परिकल्पना गर्नुभएको थियो, उहाँले सोच्नु भएको थियो। तर जेनजी टोलीले चाहिँ नसोचेको काम देशमा परिवर्तन ल्याइदियो के। त्यसपछि उहाँ अहिले के नबोल्नुको कारण, गुपचाप बस्नुको कारण पनि यही हो। उहाँले एउटा पार्टी खोल्ने तर्खरमा हुनुहुन्थ्यो। पहिलाको जस्तै अब संसद भएपछि संसदमा अब बहुमत, आफ्नो पार्टीले बहुमत ल्याएपछि कि त दुई तिहाईको बहुमत ल्याएपछि उहाँ चाहिँ अब प्रधानमन्त्री हुने अब उहाँले चाहिँ परिकल्पना गर्नुभएको थियो, उहाँले सोच्नु भएको थियो। तर देशमा अहिले जेनजी टोलीको के एजेन्डा छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति हुनुपर्छ कि त प्रत्यक्ष कार्यकारी देश प्रमुख हुनुपर्छ भनेर चाहिँ उहाँको एजेन्डा छ। उहाँहरूले अहिले पनि राखिराख्नु भएको छ, अन्तरिम सरकार भए पनि। र अन्तरिम सरकारलाई चाहिँ जेनजी टोलीले चाहिँ यो चाहिँ नीति ल्याउनुपर्छ भनेर चाहिँ घचेटिरहेको अवस्था छ। र अहिले चाहिँ बालेनले जुन एउटा पार्टी घोषणा गर्न खोजिराख्नु भएको छ, पार्टी बनाउँदाखेरि नीति एजेन्डाहरू विभिन्नहरू होमवर्क गर्दाखेरि टाइम लाग्छ, कति सङ्घर्ष गरिसक्नु भएको थियो। यो एकापट्टि यो छ भन्ने, अर्कोपट्टि चाहिँ उहाँले सिंहदरबार जलाइदिन्छु भनेर भन्नुभएको, त्यसमा नेतृत्व लिन मानेन। त्यसपछि यता जब पनि कार्यकारी प्रधानमन्त्री या त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति भयो भने स्वतन्त्र मान्छे त हुने हो होइन, कुनै पार्टी बिनाको मान्छे हुने हो होइन। अब जसले राम्रो काम गर्छ उसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष कार्यकारी देशको प्रमुख बनाउने हो। त्यसपछि उसले बलेन शाहले पार्टी खोलेपछि त ऊ त लगभग पार्टीको अध्यक्ष मात्रै हो होइन, सभापति मात्रै हुने हो। कुनै पनि संसद, कुनै पनि पार्टीको कुनै पनि संसद चाहिँ प्रधानमन्त्री हुन नपाउने भनेर नीति ल्याइदियो भने ऊ हेरेको हेरे हुन्छ, ऊ कहिले पनि प्रधानमन्त्री हुँदैन र संसद मात्रै हुन्छ, एउटा पार्टी अध्यक्ष मात्रै हुन्छ र कुनै संसदको भेल्यु हुँदैन। त्यही भएर उहाँले चाहिँ अलिकता चिल्ले चल्लालाई हेरे जस्तो यसरी र अन्तरिम सरकारलाई र हाम्रा जेनजी सङ्गठनलाई चाहिँ यसरी चिल्ले चल्लालाई हेरे जस्तो यसरी हेरिरहेको अवस्था छ। के हुन्छ अब के हुन्छ भन्ने कुरा चाहिँ ऊ चाहिँ एकदम चासोको विषय भित्रभित्र चाहिँ अध्ययन गरिराख्नु भएको छ। यदि पहिला जस्तै यो संविधान संशोधन नगरिकन पहिला जस्तै फेरि निर्वाचन भयो भने उसले पार्टी खोल्छ। तर जब पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नियुक्ति हुने नीति ल्यायो भने बलेन शाहले, मेयर बलेन शाहले पार्टी खोल्दैन। यति चाहिँ विचार गरौँ।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।